यस्तो राज्य हुन्छ? त्यो बेलामा दमन गर्यो गर्यो, तपाईँको मसाल जुलुसमा दमन गर्यो गर्यो, राति 4 बजे कसैको घरमा घुसेर बन्दुक पड्काएर लट्ठी हानेर पक्रेर त्यसरी दमन गर्न मिल्छ? यो राज्य हाम्रो हो, यो अभिभावक हो? पक्कै पनि होइन। त्यस कारणले अब विद्रोह उठिसक्यो। यो विद्रोह तपाईँको मात्र होइन साथी, यो विद्रोह लिम्बुवानको मात्र होइन, लिम्बूको मात्र होइन, यो सम्पूर्ण सभ्यता र संस्कृति उपरको दमन हो। यो नठान्नुहोस् तपाईँहरूको मात्रै हो, मधेसीको अनि विद्रोह हो। मगर साथीले बोलेर जानुभयो, सम्पूर्ण आदिवासी जनजातिको यो विद्रोह हो।
नो केबल कार पक्षीय पदयात्रीहरूले शान्तिपूर्ण जुलुस गरिरहेको अवस्थामा प्रहरी पक्षले एक्कासी हस्तक्षेप गर्यो। त्यसपछि परिस्थिति केही असहज भयो। आन्दोलनको क्रममा तत्काल केही असामान्य परिस्थितिहरू आउँदा त्यसलाई सबैले मनन गर्नु नै पर्ने हुन्छ। तर जब हात हतियार कानुन हातमा लिएर बसेका प्रहरी प्रशासनले त्यसलाई बदलाको रिभेन्स लिने योजना बनाउँछ तब स्थिति भयावह हुन्छ। फुङलिङमा यही स्थिति ल्याइयो। जुलुसमा भएको तित्तर बित्तरपछि प्रहरी प्रशासनले बदला लिए योजना बनायो, घर घरमा प्रवेश गरियो। चन्द्र मादेन लगायतको घरमा बसिरहेको नो केबल कार पक्षीय पदयात्रीहरूलाई पहिले अश्रु ग्यास प्रहार गरियो र कोठा कोठामा अश्रु ग्यास प्रयोग गरेर मान्छेलाई बेहोस बनाएपछि मनसन्न हुने गरी कुटपिट गरेर पक्राउ गर्नु कहाँसम्मको आततायी घटना हो। फुङलिङमा रातको 4 बजेसम्म भएको प्रहरी प्रशासनको हदैसम्मको ज्यादती र बदला लिने योजना सहितको दमनले हामी आक्रोशित भएका छौँ। नेपाल प्रहरी राज्यको यस अमानवीय दमनको घोर भर्त्सना र विरोध गर्दछौँ। हाम्रो मागहरू: नम्बर 1, घाइतेहरूको तत्काल उपचार गर। नम्बर 2, पक्राउ परेकाहरू रिहाई गर। नम्बर 3, बेपत्ताहरू सार्वजनिक गर। नम्बर 4, सिडिओ नेत्र प्रसाद शर्मा र डिएसपी रवि रावललाई तत्काल कारबाही गर। नम्बर 5, कर्फ्यू तत्काल हटाऊ। नम्बर 6, केबल कार निर्माण योजना खारेज भएको घोषणा गर। विरोधका कार्यक्रमहरू आज फागुन 11 गतेदेखि प्रदेश नम्बर 1 का 14वटै जिल्ला उपत्यकामा विरोध प्रदर्शन, पत्रकार सम्मेलन, यसरी नै प्रत्येक पालिका वार्डसम्म विरोध प्रदर्शन गरी बढाउने। घाइतेहरू नम्बर 1 मा समर येन्देन खतरनाक तरिकाले हात भचाइएको, 24 घण्टाभित्र उपचार नभए हात काट्नुपर्ने अवस्था। नम्बर 2 शिशिर पोमु रातिदेखि अहिलेसम्म बेहोस। नम्बर 3 एनके दर्नाल टाउकोमा गम्भीर चोट, रगत बमिट भइरहेको अवस्था। नम्बर 5 राम राई दाहिने कुम खसेको र खुट्टा भचाइएको। मेयर असीम पालुवा लगायत दर्जनौं घाइते।
मुकुमलुङमा फुङलिङमा जे भयो हिजो र जे आज पनि भइरहेको छ, यसलाई हामी सबैले भत्सना गरिसक्यौँ। एउटा बुझ्नुपर्ने कुरा के हो भने कर्फ्यू ठाउँ तोकेर लाउन सकिन्छ, तर मान्छेको चेतनामा कर्फ्यू लाउन सकिँदैन। निषेधित क्षेत्र ठाउँ तोकेर जारी गर्न सकिन्छ, तर मान्छेको विवेकलाई, मान्छेको आन्दोलित मनलाई, आन्दोलित चेतनालाई कसैले पनि निषेधित क्षेत्र जारी गर्न सक्दैन। त्यसकारण उहाँ आन्दोलन भइरहेको छ र यहाँ पनि आन्दोलन भइरहेको छ। यहाँ हामी जसरी भेला भएका छौँ यो आफैमा एउटा आन्दोलन हो। आज हामी यहाँ पत्रकार सम्मेलन गऱ्यौँ, कुराहरू राख्यौँ, सँगसँगै एउटा के पनि कुरा हामी यहाँ भन्दैछौँ भने यो सरकारले मुकुमलुङमा केबल कार बनाउने जिद्दी गरेर व्यापारीहरूको व्यापारिक हितलाई शिरमाथि राखेर जनताको आस्था, जनताको चेतना र प्रकृतिको सुन्दरतामाथि जुन विकासै पाराले हस्तक्षेप गर्न खोजेको छ, त्यो हस्तक्षेपलाई मुकुमलुङ, फुङलिङ लगायत देशैभरिका जनताले स्वीकार गर्दैनन् भन्ने कुरा हामी माननीय खड्ग ओली र गृहमन्त्री दुवैजनालाई भन्न चाहन्छौँ। त्यो सिडिओ त उनीहरूले खटाएका कारिन्दा भइगए, पुलिस र सिडिओलाई भनेर केही छैन। मूल कुरा उनीहरू हुन्। योजनाबद्ध ढङ्गले यो आन्दोलनलाई दमन गर्नको निम्ति सुरुदेखि नै कोसिस भएको छ र दमन गरेर पनि केबल कार बनाइ छाड्नुपर्छ भन्नेहरूको एकमात्रै तर्क के हो भने हामीले भयङ्कर विकास गरिदिन लागेका छौँ ताप्लेजुङलाई भन्ने हो। कहाँको के विकास हो त? एउटा केबल कार झुन्ड्याएर विकास कसरी हुन्छ? वरिपरि खेतीपाती सबै खत्तम, जग्गा जमिन जम्मै बाँझो, जनताले सिप चलाउने हात चलाउने ठाउँ छैन, सबै विदेशतिर काम खोज्न जानुपर्ने अवस्था छ। अनि एउटा केबल कार झुन्ड्याएर विकास हुन्छ? कसरी विकास हुन्छ? आजको दिनमा हामीले बुझिसक्यौँ, देखिसक्यौँ, हिमालमा हिउँ सिद्धिएर कालो पत्थर देखा पर्यो। अब के हुन्छ? हिजोसम्म बिजुली नै बिजुली निकालेर धनी हुने भन्ने विकासको नारा थियो, पञ्चायतदेखिको नारा थियो, बिजुली नै बिजुली निकालेर धनी हुने। अब के हुन्छ? बिजुली उता माथि हिउँ सकिएपछि बिजुली के हुन्छ? त्यो स्थिति केले पैदा गरेको? हाम्रा पाखा पखेरा सबै त्यहाँ केबल कार बनाउने भन्ने नाममा सयौं रुख काटे। उनीहरूले के भन्छ, होइन रुख काटेर के भयो त, हामीले अर्को रुख रोपिसक्यौँ। ल कहिलेदेखि भनिरहेछन् हामीले रुख रोप्या रोपै छौँ, रोपेर बन्छ। 500 वर्ष पुरानो रुख, 200 वर्ष पुरानो रुख, इतिहासदेखि धरतीलाई सिन्चित गरिरहेको, हावालाई सिन्चित गरिरहेको, प्रकृतिलाई नाच्ने कुरा यति सजिलो, यति सस्तो र यति विकासे बनाइयो। अहिले प्रकृतिले नै जवाब दिन थाल्यो। तर हामीसित सोच्नुपर्ने कुनै कारण छैन। हामीलाई के लाग्छ, एउटा व्यापारीले लगेर दुईटा घिर्लिङ झुन्डाइहालोस्, विकास भइहाल्छ। अब भयो विकास, त्यतिले भइगयो विकास। टावर बनाएर विकास हुन्छ भने उहाँ दमकमा अग्लो न अग्लो खडा गरे। मैले सुनेको छु त्यो एक दिन कि एक रात बिजुली बाल्नको लागि कति लाखको बिजुली खर्च हुन्छ अरे। त्यत्रो टावर खडा गरे भएको विकास, कति अर्बको ऋण लाग्यो। अब त्यो ऋण त तिर्नु पर्यो। अब अहिले अमेरिकाले युएसएआइडी बन्द गर्ने भन्यो। युएसएआइडी बन्द गर्ने बित्तिकै यहाँ हाम्रो सरकारको कति ठाउँमा दाँतमा ढुङ्गा लाग्ने हो थाहा छैन। अब त्यो ऋण दियो जसले त्यो टावर बनाउनलाई, अहिले हामी छिटो चाहियो, अब हाम्रो ब्याज बढ्यो भन्यो भने के हुन्छ? यो परनिर्भरता बाहेक अर्थोक नजन्माउने, जनताको सभ्यताहरू नाश गर्ने, जनताको त्यहाँ मुन्धुमे आस्थाको कुरा छ, त्यहाँ हिन्दूहरूको आस्थाको पनि कुरा छ, त्यहाँको आम जनजीवनका सभ्यताको पनि कुरा छ। यो धर्म त्यो धर्म भन्ने मात्रै कुरा छैन, यो सभ्यताको कुरा हो। हाम्रो देशमा धेरै सभ्यता छ, त्यो सबै सभ्यताहरूसँग धेरै किसिमको ज्ञान छ। त्यो ज्ञानको शक्तिलाई दुत्कार्दा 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 अमेरिका जस्तै हुन पर्यो, बेलायत जस्तै हुन पर्यो भनेर उनीहरूको पछि लाग्दा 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 पञ्चायतदेखि आजसम्म सबै राजा महाराजादेखि के अरे प्रजातन्त्रदेखि गणतन्त्रसम्मका नेताहरू लाग्दा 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 हाम्रो राज्यको सोच्ने तरिका नै केबल कार जस्तो भयो। अनि भयङ्कर भयो, केबल कार बनाएर झुन्डाइसक्यो 8-10 वटा केबल कार, भयङ्कर भइसक्यो। अनि भयङ्कर भइसक्यो पनि भनेको छ, अनि भयङ्कर केही पनि भएन पनि भनेको छ। यो कन्फ्युजन कहाँबाट आयो? यस्तो कन्फ्युजन त्यति बेला आउँछ जति बेला तपाईसँग आफ्नो सभ्यताको शक्ति निख्रिँदै जान्छ, जब हाम्रो आफ्नो समाजको जरा मासिँदै जान्छ। समाजको जरा मास्ने भनेको हाम्रो समाजमा भएका सबै किसिमका सभ्यताहरूको जरा मास्ने हो। र एकोहोरो केबल कारको बट्टा अनि टावर बाहेक नदेख्ने हाम्रो राज्य सत्ताको चिन्तन दर्शन अनि हाम्रा अरू राजनीतिक पार्टीहरू नाम जेसुकै राखे पनि हुन्छ, किसिम किसिमका नाम छन्, कोही हिन्दूवादी हुँ भन्ने पनि पार्टी छन्, तर चिन्तन विकास उही हो, सभ्यता नाच्ने। त्यसकारण यो आन्दोलन भनेको सभ्यता, हाम्रो सभ्यता, हाम्रो समाज, हाम्रा संस्कृतिहरू, हाम्रा उत्पादन प्रणालीहरू, हाम्रा ज्ञान, हाम्रा सिप कसरी हाम्रै धरतीमा गाडिएको छ त्यो जरा उखलिन नदिने र यहीँबाट हामीले एउटा नयाँ प्रकारको चिन्तन, नयाँ प्रकारको ज्ञान, नयाँ प्रकारको विकास, नयाँ प्रकारको राजनीति निर्माण गर्ने भन्ने हो। यो आन्दोलन त्यसको एउटा झिल्को हो, त्यसको एउटा झन्डा हो। त्यसकारण यो आन्दोलनलाई खालि फलानु र फलानु धर्मको, फलानु र फलानु आस्थाको लडाइँ हो जस्तो जसले बनाउन खोजेका छन् उनीहरूलाई के भन्न चाहन्छु भने, व्यापारी र राज्य सत्ताका मान्छे मिलेर तपाई सबैको जरा काट्ने काम चलिरहेको छ। एक दिन होइन, 500 वर्षदेखि चलिरहेको छ र हाम्रो देशमा विकासको नाममा पछिल्लो 80 वर्षदेखि चलिरहेको छ। एक दिन दुई दिन होइन। यसलाई उल्टाउने कि नउल्टाउने? यसलाई उल्ट्याउने हो भने हामीले मुकुमलुङ जोगाउन सक्छौँ, नयाँ चेतनाले जोगाउन सक्छौँ, नयाँ पहल कदमीले, नयाँ राजनीतिले जोगाउन सक्छौँ र मुकुमलुङ मात्रै होइन, यो देशका तमाम सभ्यताहरू जोगाउन सक्छौँ। अनि हाम्रो सबै बाँझो खेतहरूमा नयाँ प्रकारको एउटा लहर, नयाँ प्रकारको सपना हामी उब्जाउन सक्छौँ। तर त्यही चिन्तन प्रणालीलाई बोकेर हिँड्ने यो राज्य सत्ता, यहाँका राजनीतिक दल र हाम्रा तमाम अरू धेरै चिजहरू बदल्न हामी तयार हुनुपर्नेछ। त्यो बदल्ने अभियान यो पनि हो। त्यसकारण हाम्रो जरा बलियो बनाउने, हाम्रा पुस्ता दर पुस्ता हाम्रो समाजसँगको शक्ति बलियो बनाउने, ताकि भोलि अमेरिका जस्ताहरूले ल अब हामी तिम्रा मान्छे राख्दैनौँ भनेको दिन तमुलाको देश चाहिँदैन, हामीसँग हाम्रो देश छ,